Tashi Delek and very good morning to my YouTube family. आज म र भरत दाजु कोलाखाम जाँदैछ। कोलाखाममा एउटा फेस्टिभल हुँदैछ। त्यो फेस्टिभलमा पुरा आइटम्सहरू छ। यो ट्रेकिङहरू, क्याम्पिङहरू, अन्त यो बर्ड वाचिङहरू हुनेछ। आज र भोलिको प्रोग्राम हो, त्यसको लागि जाँदैछु म। अहिले म बजारतर्फ लाग्दैछु, मेरो गाडी त्यहाँ आउँछ। आजको दिन त धुम्म धुम्म रहेछ त, के गर्छ है, पानी चाहिँ नपरोस्। लु अब बिहानको नजारा पनि देखाउँछु, बिहान बजारको, त्यो पनि हेर्दै गर्नुहोस् ल सबैजना। ल त अब हामी लाग्यो कोलाखामको लागि। भरत दाजुको एन्ट्री
नमस्कार सबै युट्युब फ्यामिलीलाई अनि भेरी भेरी गुड मर्निङ।
के भयो त? यहाँ त यस्तो दिन पो रहेछ, धुम्म धुम्म रहेछ त।
त्यही त मौसम त हराहारी, यो अलिअलि अब यो फगी क्या, फग जामेको आएको।
भरत दाजुले अघि के भन्यो त्यो उता त?
मेरो हाम्रो साइड त घाम लागिरहेको थियो अघि, घाम बेला यस्तो होइन थियो कि
ए हो, हल्का घाम आयो, घाम आउँदैछ उतापट्टि देख्दैछ, घाम आउँदैछ दामी है।
हल्का घाम।
को वेदर हेर्नुहोस् ल, आम्मा यहाँ त यस्तो मजाको भएको छ, तर हाम्रो कालिम्पोङमा चाहिँ यस्तो भइरहेछ। हेर त क्या दामी बसिरहेछ बाटो, लभली, यस्तो मजाको देख्दैछ। आम्बो ब्युटिफुल वेदर, लभली। म चाहिँ अब यहाँ कृष्ण दाजुकोबाट निक्लिनु भनेको छु। कृष्ण दाजु thank you ल।
ए thank you very much.
okay
हजुर हुन्छ, आज राम्रो छ है आजको दिन तपाईँहरू राम्रो जग्गा जानु हुँदै रहेछ है।
ओके, ए हुन्छ,
अब अरू पनि सबैले हेरिदियो भने झन् राम्रो हुन्छ है यो कुराहरू।
ओके हुन्छ दाजु।
हुन्छ हुन्छ, thank you.
Okay Krishna,
हुन्छ दाजु।
ल अब हामी यहाँबाट निक्ल्यो होइन, अब के के हुन्छ बाटोमा त्यो पनि देखाउँछु तपाईँहरूलाई। बुद्ध पार्कको नजारा यस्तो छ होइन। यहाँ फेरि हल्का धुम्म भयो फेरि है
फेरि कसले तल आएको बाले चाहिँ
होइन। अन्त यस मेरो युट्युब फ्यामिलीहरू आज र भोलि भ्लग गर्छु होइन, त्यहाँदेखि म एक महिनाको लागि ग्याप लिनेछु, किनभने मेरो घरको पर्सनल कामहरूले गर्दाखेरि अन्त प्लस मेरो नानीको एक्जाम पनि आउँदैछ, त्यसले गर्दा म एक महिनाको लागि चाहिँ विश्राम गर्नेवाला छु हो। त्यहाँदेखि त्यसको बादमा बबाल बबाल भ्लग्सहरू बनाउँछु हो। सो माइन्ड नगर्नु होला हो, यस्तो छ अब फ्यामिली म्यान हो, त्यो गर्नुपर्छ होइन।
गर्नुपर्छ, नानीहरूको फ्युचरको लागि हो।
ल त अब हामी डेलो फाटक पनि क्रस गऱ्यो, अन्त लाग्दैछ कोलाखामको लागि। दिन चाहिँ यसो भयो फेरि धुम्म हल्का। अझै एउटा कुरा भरत हाम्रो त सेट भएको थियो कि कोलाखामको लागि जानु। बसन्त र लौरेको चाहिँ क्यान्सल गर्नु पर्यो, किनभने एउटा पर्सनल कामले गर्दाखेरि लौरे पनि उता जलढका गएको छ, अन्त बसन्तको पनि घरमै एउटा पर्सनल काम परेर चाहिँ आउनु सकेन। सो भरत र म चाहिँ अब जाँदैछ कोलाखामको लागि।
दुईजना छ, केही छैन। अब काम पऱ्यो भने त अब के होइन, कोच पनि अब आउनेवालै थियो आउनु त, तर लास्ट मोमेन्टमा अब त्यस्तै के के हुन्छ।
त्यस्तो भइहाल्यो।
लौरे पनि त्यही बिचरा इच्छा त पुरा गरेको थियो नि, त्यस्तै अब इमर्जेन्सी काम परेपछि त के लाग्यो होइन। अब ठिकै छ, दुई भाइ भिजिट गरिजाऊ न, के कसो होइन,
ल ल ल 17 माइल फाटक आएर हेर त दिन फेरि खुल्यो है।
दामी भइरहेको छ यहाँ त।
यस्तो दामी दिन भइरहेको छ यहाँ त। आम्मामामा कस्तो दामी दिन भएछ आम्बो यहाँ त। अब अलगढातिर भेटौँ सबजना। अलगढा बजार पनि आइपुग्यो। गुड मर्निङ हाम्रो अलगढा युट्युब फ्यामिलीहरू। आज चाहिँ हामी कोलाखाम जाँदैछ। कोलाखाम आज त अलगढा पनि दामी काम लाग्यो है। लु कोलाखाममा के के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। अन्त वे पनि के के देख्छ त्यो पनि देखाउँछु तपाईँहरूलाई। लु यहाँबाट गयो भने चाहिँ पेटोङ जान्छ। हामी चाहिँ यो बाटो अर्को ए के त लाभापट्टि लाग्दैछ होइन। अन्त यहाँ एउटा बोर्ड छ, त्यो बोर्डमा के के लेखेको छ त्यो पनि देखाइदिउँ है भरे त। हेर यी यस्तो हो भनेको टुरिस्टहरूको लागि टोइलेट हो।
ए टुरिस्ट
अलिक अगाडि जाउँ त, यहाँ रहेछ नि त त्यो, यो घाम छिलेको बस म यहाँबाट देखाइदिन्छु नि।
पे टोइलेट।
बास स्लो त। Paparkheti 38 kilometers, Damdim 53 kilometers, Gurbathan 53, Lava 15, Damdim है
Damdim 68।
68, Bagdogra 86 ए 126 kilometer रहेछ। यो बाटो चाहिँ अब हामी लाभातिर लाग्दैछ। त्यहाँ लाभादेखि चाहिँ कोलाखाम।
कोलाखामतर्फ।
दिन त मजाको भएको छ है यहाँ त।
दामी दामी हो।
यहाँ हेर नि कस्तो मजाले देखेको है आम्मो।
आम्मा
मैले एकछिन रोकेर हेरेर यो चाहिँ के कालिम्पोङ होइन, यो मैले थिमाउनु सकिनँ हो। तपाईँहरूले प्लिज हजुरहरूलाई कमेन्ट गर्नुहोस् ल, यहाँ चुप्पै घर छ नि, कुन जग्गा हो मैले थिमाउनु सकिनँ होइन। तपाईँहरूलाई के आइडिया छ भने भन्नुहोस् मलाई कमेन्टमा हो। यो हेर्नु नि बाटो कस्तो मजाले बसिरहेको छ है। यो चाहिँ 15 माइलतिर होला हो। कालिम्पोङ चाहिँ यहाँ छ। ए होइन 15 माइल होइन, यो 17 माइलतिर होला। यो डेलोको छेउछाउतिर क्या यस्तो मजाको भइरहेछ। ए आम्मामा जङ्गल हेर न, आम्मामामामामामामा भरे त वाइल्ड जङ्गल छ नि है आम्मो।
आइहाल्छ दामी, त्यहाँ त छिर्नु पनि सक्दैन,
यहाँ त आम्मो
घामै लागेको छैन होइन, पुरा चिसो।
भरे त यो जङ्गलमा पस्छ तपाईँ
सबै त्यो देख्दैखेरि त डेन्जर छ।
आम्बो।
त्यहाँ त पस्यो भने त सकिन्छ नि, भालुहरूले आएको
है भालु आउँछ अरे नि है।
आउँछ नि, यहाँ छ नि।
यो हेर्नु नि कञ्चनजङ्घा कस्तो मजाले देखेको छ है। यो तारले गर्दा अलिक अप्ठ्यारो भयो, नभए यस्तो मजाले देख्थ्यो। कफेर फाटक क्रस गऱ्यो होइन। अन्त हामी कहाँ आइपुग्यो भने I love लाभाको त्यहाँ आइपुग्यो हामी। माथि त मजाले देखेको छ है।
दामी
म एकछिन रोक्ने
त्यहाँमै हो परेछ नि घर।
यहाँ चाहिँ I love लाभा होइन। ए क्या मजाले देखिरहेको छ। गुड मर्निङ अलगर लाभा बजार आइपुग्यो हामी। बिहानको नजारा लाभाको यस्तो छ। ए good morning Lava, Lava to Siliguri bus यहाँ रहेछ। लु अब हामी कोलाकामको लागि लाग्यो। हामीले चाहिँ अर्को गाडी लगेको छ कि त्यो भ्यान चाहिँ
अब चाहिँ नो टेन्सन हो, पाल्सीमा गयो भने चाहिँ नो टेन्सन, अब
भ्यानमा गयो भने चाहिँ टेन्सन।
टेन्सनै टेन्सन।
अब यहाँबाट चाहिँ हामी लाग्यो कोलाकामको लागि। दिन पनि यति मजाको रहेछ आम्बो।
आज त अब सुपर भएको छ दिन पनि।
यहाँ हल्का बजार पनि लागेको छ, मजाको भएको छ दिन।
रिक्स नलिएको, रिक्स नलिएको, रिक्स नलिएको।
यहाँबाट चाहिँ अब लाग्यो हामी कोलाकाम। लु अब कोलाकामको लागि लाग्यो। यहाँबाट चाहिँ अब लाग्यो। यहाँ माथि म्युजियम छ है।
होइन, रेस्ट हाउस छ पहिला पुरानो।
ए पुरानो म्युजियम होइन पहिलाको।
म्युजियम।
ए यस्तो छ। यहाँ कताबाट चाहिँ उता रोचेला जान्छ है।
अलि यहाँ
त्यो पारि दाजु हामी आउँदै गर्दा नि यस्तो डाँडामा चाहिँ अलिअलि हो थियो, त्यही हो रचेला माथि माथि होला।
माथि नौरा उ त्यो माथि देख्छ नि,
ए ऊ यहाँबाट देख्दैछ नि।
यहाँबाट चाहिँ रचना।
ए यहाँबाट चाहिँ रोचेला यहाँबाट जान्छ।
यहाँबाट जान्छ।
कोलाकामको लागि यस्तो छ है बाटो। अन्त फरेस्टहरू यस्तो ब्युटिफुल छ है, दामी। ओके हल्का घाम पनि लाग्दैछ पाइन ट्रिसबाट, दामी छ। यहाँबाट चाहिँ कञ्चनजङ्घा मजाले देख्दैछ।
कञ्चनजङ्घा यता पर्छ, यताको देख्दैछ नि, यता।
ए यता ए ओके, यो कञ्चनजङ्घा हो। हेरेर कस्तो राम्रो देख्दैछ है। यो चाहिँ के हो?
अब त्यो जलुकपट्टि पर्छ कि यो।
ए जलुप है।
जलुक
आम्मामा कस्तो मजाले देख्दैछ जलुप।
आज हो कति दिनदेखि
आम्मामा आम्मामा हेर कञ्चनजङ्घा दामी। यहाँबाट चाहिँ हेर न आम्मामा कञ्चनजङ्घा यस्तो दामी।
रिसप जानुभएको?
वाउ।
रिसप रिसप त्यही हो।
रेसप गएको रेसप। ए यो रेसप है।
त्यही माथि।
आम्मामा क्या दामी देखेको आम्बो। पाइन ट्रिजै पाइन ट्रिजको जग्गामा आयो, यस्तो ब्युटिफुल। आम्मामा हेर त आम्बो। हामी जङ्गलको बिचमा रोकिरहेको छ होइन, के भयो भने हाम्रो यहाँ टायर पङ्क्चर भयो होइन, अब फेर्दैबाट छ। त्यसको अगाडि मैले हेर्नु यहाँ के देखाउँछु, रुखको लहरमा के मजाले बसिरहेको छ। के फुल हो यो भरे त?
खै के हो क्या जङ्गलको के हो क्या?
जङ्गली फुल यस्तो मजाको है। टायर पनि बनाएर अब हामी लाग्दैछ तल कोलाखामको लागि। स्टिल जङ्गलमा यस्तो छ है। यहाँबाट चाहिँ मैले के देखेँ भने लाभाको गुम्बा, लाभाको बजार हो, यस्तो ब्युटिफुल छ। यहाँको नेचरहरू पनि lovely. Welcome to birding village of Kalimpong. यहाँबाट चाहिँ अब चराहरू देख्छ है। अब यस्तो छ गाउँ। आइपुग्यो कोलाखाम। अन्त प्रोग्राम चाहिँ यहाँ हुनेवाला छ ब्रिफिङहरूको लागि। अब लाग्यो तल, तल के के हुन्छ त्यो पनि देखाउँछु तपाईँहरूलाई। फेदर्स एन्ड फरेस्ट हाइक यो रहेछ। बर्ड वाचिङको लागि पनि राम्रो छ। रुम चाहिँ पसेँ म, रुम चाहिँ यस्तो छ होइन,
ए मजाको
दामी छ नि हो। तपाईँहरूलाई बिहान बिहानको नजारा यहाँबाट पनि मजाले कभर गर्नु सक्छ क्या, कञ्चनजङ्घाको रेन्जहरू, यो फरेस्टहरू हेरेर होइन। यस्तो ब्युटिफुल जग्गामा पाएको छ हाम्रो रुम, लभली। अन्त म यहाँ हल्का टोइलेटको पनि देखाइदिउँ न तपाईँको। यी टोइलेट यहाँ छ होइन, गिजर यहाँ छ, वास बेसिन यहाँ छ होइन, मजाको छ। यहाँ चाहिँ बेल्कनी हो, यहाँ हल्का यस्तो बसेर कप चिया खाँदै यस्तो भ्यूहरू हेर्नु कस्तो मजा आउँछ होइन। यी पारीहरू हेरेर न आम्मामा लभली।
यहाँ फेरि कस्तो
यहाँ सानो गाउँ छ होइन, यहाँ पनि छ
ब्युटी नि ब्युटी
हो, ब्युटी नि है आम्मामा।
ब्युटी सिक्किम रिनकहरू रेली
पारी सिक्किम है, सिक्किम रहेछ। रिनकहरू कस्तो मजाले देख्यो है। यो रेसप है, यहाँ चाहिँ रेसप,
रेसप रेसप डाँडा लाभा
उता चाहिँ लाभापट्टि पर्छ। दामी। हामीले खाना पनि खाइसक्यो होइन।
भरपेट भयो मस्त खाना पनि दामी
दामी अर्ग्यानिक है, प्लेन सिम्पल होइन, त्यति पिरो पनि थिएन, मजाको भयो।
मजाको ठिकै। अघि भर्खर त सेलरोटी खाएको फेरि हो, त्यहाँ सेलरोटी अन्त बेसी रुचेन अनि अलिक पिरो हल्का मात्र।
दामी भयो नि। म चाहिँ कोलाखाममा मेरो साथीलाई फाइनली भेटेँ, एकदम बिजी हुनुहुन्छ है।
Welcome. एकदमै बिजी भइरहेको छ।
अन्त यो कोलाखामको यो फेस्टिभल गर्दैछ नि, यसको बारेमा अलिकति डिटेल्स भनिदिनुहोस्।
यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हामीले यो पालि चाहिँ यो सेकेन्ड एडिसन भनेर तपाईँहरूले सुनिसक्नु भएको छ है। लास्ट इयर पनि गरेको थियौँ र लास्ट इयर चाहिँ हामीले अफिसियल्ली गरेको थिएनौँ र यो पालि लास्ट इयर चाहिँ अब जस्ट एउटा एक्सपिरियन्सको लागि चाहिँ हामीले गरेको थियौँ र यो पालि चाहिँ हामीले अफिसियल्ली यो प्रोग्राम पनि गऱ्यौँ है, declare the birding village of Kalimpong भनेर, जुन चाहिँ first birding village of Kalimpong डिस्ट्रिक्टको चाहिँ हाम्रो यो कोलाखामलाई चाहिँ बर्डिङ भिलेज भनेर आजदेखि चाहिँ चिनिन्छ है। र यो गर्नुको खास अब उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यो कोलाखाममा चाहिँ धेरै अगाडिदेखिकै अब हामी सायदै सानो नानीहरू हुँदादेखिकै हामीलाई जो एकजना टिचर हुनुहुन्छ, हाम्रो टिचरै भन्छु म होइन, उहाँलाई हाम्रो लागि गुरु डाक्टर पिटर लोबो जो हुनुहुन्छ, उहाँले 2000मा चाहिँ आयो भने चाहिँ यो रिके गरेर जानुभएको अरे। यहाँनिर कतिवटा स्पेसिस त्यतिखेर थियो र अहिलेको जुन चाहिँ फिलहालको जुन चाहिँ सिचुएसन यो छ त्योसँग रिलेटेड गर्दाखेरि चाहिँ के पायो भन्दाखेरि चाहिँ धेरैवटा कतिवटा स्पेसिसहरू के भइसक्यो, हराइसक्यो, एक्सटेन्ड भइसक्यो होइन। सो त्यो हुँदाखेरि चाहिँ अब हामीले पनि फिल गऱ्यौँ, किनकि म पनि एज अ बर्ड गाइड होइन, म पनि गाइड गर्छु। सो हामीले, म मात्रै होइन, मेरो यहाँ पुरै गाउँमा थुप्रो छ है, हामीहरू ग्रुपै छौँ, हामी सबै ग्रुप मिलेर चाहिँ के गरौँ, यसलाई चाहिँ हामीले सस्टेन गर्नुपर्छ। त्यो भोलिको दिन आउँदो हामीले त देख्यौँ होला कतिवटा होइन, अझै हामीले नदेखेको चराहरू, हामीले देखेको चराहरू कतिवटा पछि हाम्रो भावी पिँढीले नदेख्नु सक्ला भन्ने त्यो एउटा सोच विचार लिएर चाहिँ हामीले यो कदम उठायौँ, सानो कदम उठायौँ र साथ पायौँ हामीले घुमाउ कालिम्पोङको है। घुमाउ कालिम्पोङसँग अझै जोड्नु पाउँदाखेरि उहाँहरूले एकदमै अब हामीले अझै यो सानो स्टेपलाई अझै एक कदम उठाएकोलाई दुई कदम भयो भनौँ न है, त्यसरी अझै अझै बढ्यो होइन।
हो नि।
र यही हो हाम्रो यो मेन यो प्रोग्राम गर्नुको उद्देश्य चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो भावी पिँढीले पनि हामीले देखेको कुरा, हामीले फिल गरेको कुरा होइन, हामीले जुन चाहिँ यो गाउँ बस्तीहरू अब कस्तो कस्तो हुन्छ होइन, त्यो फिल गरेर हामी हुर्केको मान्छेहरू होइन, यहाँनिर चराचुरुङ्गी के कस्तो हुन्छ होइन, त्योहरू चाहिँ आउँदो जेनेरेसनकोहरूले पनि फिल गरोस् होइन, not only tourist, यहाँको लोकलले पनि फिल गर्नुपर्छ यो कुरा होइन। अब कहाँ कहाँबाट चाहिँ आउँछ, पैसा खर्च गरेर आउँछ, तर हामी त यहीँ भएको मान्छेहरू होइन, हामीले त पैसा खर्च गर्नु परेको छैन। सो त्यही धारणा लिएर चाहिँ हामीले चाहिँ यो प्रोग्राम गर्नु अब कदम उठाएको है। सो यति हो।
वन्स अगेन म कोलाखामलाई एकदम thank you भन्छु। तपाईँहरूले जुन चाहिँ त्यो प्लास्टिक छ नि, नो युज गरेर छ नि, एकदम क्लिन भएको छ।
हजुर हजुर
बाटोमा आउँदाखेरि मैले एउटा मैला पनि देखेन।
हजुर हजुर हजुर
तपाईँहरूले जुन चाहिँ काम गरेको एकदम राम्रो छ।
हजुर। यो यसमा चाहिँ अब थुप्रोको हात छ है, जस्तै यहाँको अब एसएचजीहरू भयो होइन, जुन चाहिँ सेल्फ हेल्प ग्रुपहरू भयो, यहाँको युथहरू भयो होइन, यहाँको हाम्रो जुन चाहिँ सोसाइटीहरू छ है, डिफ्रेन्ट सोसाइटी छ। अब यहाँनिर कोलाखामको एउटा सोसाइटी है, जस्तै उतापट्टि भयो भने लिबोङ छागे सोसाइटी भयो, त्यसरी थुप्रो यो हाम्रो सोसाइटीहरू मिलेर यो सरसफाइ गर्ने गर्छौँ हामीले इयरली। त अब इयरमा त्यस्तै 4-5 पल्ट बेसी गर्छौँ है। र अब कसै कसैमा चाहिँ हामीले एउटा यस्तो खालको कदम पनि उठाएका थियौँ, एभ्री बर्थडे जसको पनि हुन्छ हाम्रो युथहरूको केटाहरूको एभ्री बर्थडे चाहिँ हामीले चाहिँ रोड सफा गर्ने, प्लास्टिक उठाउने त्योहरू पनि गरेको थियौँ।
ए ओके,
त्यो गर्दा गर्दा फेरि हामीलाई धेरै यो सपोर्ट पनि गरेको छ, किनकि पोस्टरिङहरू पनि गर्नु पऱ्यो है। पोस्टरिङहरू गर्नुको लागि हामीलाई WWF जो चाहिँ यो होइन World Wide Fund for Nature जुन चाहिँ NGO छ, उहाँ दार्जिलिङबाट हुन्छ, हामीले उहाँहरूकोबाट पनि सपोर्ट पायौँ है।
वाइल्ड लाइफ।
त्यसरी नै यसले गर्दाखेरि चाहिँ हामी धेरै नै यो प्लास्टिकदेखिको चाहिँ वञ्चित छौँ है। र हामीले आज प्रोग्राम पनि तपाईँहरूले देख्नुभयो होला कसरी प्लास्टिकलाई अलिकति अवेरै गरेर गर्दैछौँ। कारण अब प्लास्टिक चाहिँ अब सबैले देखिरहेको कुरा हो होइन। अब अस्ति भर्खर पनि जुन चाहिँ त्यो NH 10हरूमा त्यो फ्लडहरू गयो, रेली सरी मिरिकको त्योहरू भयो, त्योहरूमा जुन चाहिँ ल्यान्डस्लाइड गएको थियो त्यो हिलोमा देख्नुभयो होला प्लास्टिक कस्तो प्रकारले बसिरहेको थियो क्या। त्यो हुँदाखेरि चाहिँ यता चाहिँ त्यस्तो नहोस्, यता मात्रै होइन होइन, यो पहाड क्षेत्रमा चाहिँ प्लास्टिक चाहिँ एकदमै पोइजन हो है, त्यो नहोस् भन्ने हाम्रो सोच विचार हो है।
अलिक बिस्तारै बिस्तारै अलिक हाम्रो कालिम्पोङमा पनि त्यो आउँदैछ त्यस्तो।
हजुर हजुर।
त्यो
जेन गोर्खाले हाम्रो कालिम्पोङ, मेरो कालिम्पोङ, सरी मेरो कालिम्पोङले इनिसिएटिभ गरेर।
अन्त यो मोडल टाउन भिलेज भन्ने चाहिँ त्यो डेलोको पर्छ, तिनीहरूले पनि एरिया सफा राख्दैछ।
हजुर हजुर। सफा राख्दैछ। हजुर हजुर
अन्त म कोही कोही बेला रिलतिर जान्छु, प्लास्टिकहरूले फ्याँक्ने सेपरेट बनाउँछ, एकदम राम्रो इनिसिएटिभ लिएको छ।
हजुर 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 यो दामी इनिसिएटिभ हो।
अन्त यो मेरो च्यानलबाट छु के भन्न चाहन्छु जतिहरू
जतिजना अब योपालि प्रोग्राममा अब जतिजनाले पार्टिसिपेट गर्नुभयो है, जस्ट लाइक अब हाम्रो जोर्डन दासँग पहिल्यैदेखिको चिनाजाना त, तर पनि अब भेटघाट थिएन यसरी, आज भेट्नु पाउँदा खुसी लाग्यो है। तपाईँ आइदिनु भयो, welcome फेरि पनि है। अन्त thank you so much यो कोलाखाममा आएर तपाईँले यति साह्रो एउटा एक्सप्लोर गरिदिनु भयो है, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
मैले एउटा चिज देखेँ यहाँ कोलाखाम आउँदाखेरि होइन, त्यो चिज चाहिँ म जुम गरेर देखाउँछु ल तपाईँहरूलाई। लामो देख्दै यो चाहिँ लामो स्टेज छ नि, हल्का लामो स्टेज छ। यो चाहिँ पार्किङ एयरपोर्ट रहेछ नि, आम्बो साँच्चै नै। बोर्डिङको लागि जाँदैछ होइन यहाँ।
टूमा एकजना हो, थ्रीमा एकजना र फोरमा एकजना गएको तिनजना अलग अलग। जोर्डन दा पनि। हजुर। अब चाहिँ राजवीरको जोर्डन दा ग्रुप वानमा बस्नुहोस् ल, तपाईँ यो ग्रुपमा ल, तपाईँको साथी आउँदैन ल ल ल।
ल ल ठिकै, आउनु आउनु आउनु।
बोर्डिङको लागि अब ग्रुप सुरु भइसक्यो हो लाग्दैछ। मेरो साथीहरू पनि आउँदैछ तलबाट।
एकछिन एकछिन राजवीर,
यहाँबाट सबजना बोर्डिङको लागि हाई भन सबजना। यहाँबाट चाहिँ अब लाग्दैछ सबै अब चराको लागि बाइनोकुलर्सले हेर्दैछ होइन। तर यो मोबाइलले चाहिँ क्याप्चर चाहिँ हुँदैन। यहाँतिर चरा छ नि त,
त्यसलाई चाहिँ येल्लो नेप भन्छ। यसमा येल्लो नेप पनि दुईवटा हुन्छ हो।
यहाँ छ नि त। तर क्यामेराको जुमले त भेट्दैन।
ए हो त, यो त वुड पेकर रहेछ त।
उड्यो। बिहान चाहिँ भरे म आइपुगेँ होइन। आफ्टरनुनमा चाहिँ को आइपुग्यो।
हेलो फ्यामिली, नमस्ते, फापुलो टासिदिले अनि हजुरहरूलाई झ्याम्मै माया है त।
यो भन्छ नि,
कोलाखामबाट है झ्याम्मै माया चाहिँ।
यो चाहिँ हाम्रो साथ भन्छ नि।
यारी दोस्ती त्यसरी निभाउनु पर्छ क्या, सबै काम सेट गरेर झ्याक्कै होइन।
यस के दामी हो। बाटो बाटो
त्यहाँदेखि टोकेर जब त्यो एउटा गोलो पार्छ नि, यहाँदेखि चाहिँ कस्तो डेन्जर
बाटो बाटोबाट निक्लेर चाहिँ अब यस्तो बाटो जाँदैछ होइन हामी। अब यहाँभित्र यहाँ के चरा देख्नु सक्छ होला, हेरौँ कस्तो हुन्छ के हुन्छ होइन। हामी चाहिँ अलिक तलसँग आएको थियो होइन। अन्त हाम्रो गाई चाहिँ हाम्रो भाइ हुन्छ होइन। भाइ यहाँतिर जानवरहरू देख्छ
भेटाउँछ जानवरहरू
देख्छ है।
देख्छ जङ्गलमा, तर यहाँ अब त घरहरू बेसी बढेर त्यतिखेर देखाउँदैन।
ए भालुहरू चाहिँ आउँछ बर्खामा आउँछ है।
बर्खामा भालु चितुवा
भालु चितुवा पनि आउँछ।
हुन्छ जङ्गलतिर आउँछ नि।
ए भाइ चाहिँ कुन स्कुल पढ्यो?
हजुर
कुन स्कुल पढेको?
ग्रुप।
होइन स्कुल
ए म कुन चाहिँ स्कुलबाट भन्छ, म सेन्ट जर्ज पेदोङ।
ए सेन्ट जोसेफ पढेको। ओके, यहाँबाटै भ्याउँथ्यो स्कुल कि उतै बस्थ्यो?
हजुर उतैनिर, यहाँबाट त भ्याउँदैन नि, उतै पेइङ गेस्ट बस्थ्यो।
ए ए भाइले सकिस्।
हजुर
ओके, कलेज गर्छ के गर्नु
कलेज गरेको छैन अहिले घरमै।
घरमै?
हजुर
ए भनेपछि तिमी एडभेन्चरपट्टि छ है?
हजुर
ए that's good. भाइले अन्त त्यो एडभेन्चर कोर्सको त्यसले हुन्छ नि राम्रो हुन्छ, नलेज पनि हुन्छ होइन।
हजुर हजुर
अन्त पछि तिमीले एउटा होमस्टे खोलेर गाइड पनि गर्नु सक्छ नि त।
हजुर अब सिक्दैछु
ओके,
टुरिज्म।
योपट्टि लागि छ नि तिमीहरूलाई यसो भन्नु।
हजुर
यहाँ चराई मजाको देखिरहेको छ। आम्मो दामी। यहाँ चाहिँ हाम्रो ग्रुपले चरा देख्यो होइन। चरा चाहिँ कहाँ छ भने ऊ यो धुप्पीको रुख छ नि, यहाँ टुप्पोमा चाहिँ चरा हो यो। ए सबले अब गाइड बुक गाइडमा हेरेर त्यो भन्दैछ। भाइ यो के चाहिँ कुन चाहिँ बोर्ड हो?
यो त जुरेली।
जुरेली?
हजुर एउटा जुरेली, एउटा के भन्छ चिबे, नेपालीबाट इङ्ग्लिसबाट के भन्छ हौ, के बर्डहरू भन्छ जुरेलीलाई के भन्छ इङ्ग्लिसबाट भन्छ
ए ओके, चिबे। ओके,
जुरेली,
अर्को के पो हो, अर्को
बुलबुल मतलब
बुलबुल
भन्छ नि चिबे के हो?
चिम्बे, यो चिम्बे ब्ल्याक ड्रङ्गो,
ब्ल्याक ड्रङ्गो है, ब्ल्याक ड्रङ्गो।
कि यो एसिड ड्रङ्गो हो, दुईवटा हुन्छ कि सिमिलर हुन्छ, आँखाले मात्रै छुटिन्छ।
ओके,
आँखामै पुरा क्लोज उयो गर्नुपर्छ क्या त्यो चाहिँ।
हामीले चुम्केर मात्रै गयो कि।
हजुर,
बेलुका यसो हुन्छ है। दुर्बिन ए के भन्छ लाभाको मोनेस्ट्री यहाँ देख्दैछ हल्का, तर अन्त अलिक अँध्यारो भएर चाहिँ राम्रो क्लियर चाहिँ देखेको छैन। त्यो ब्याकग्राउन्ड चाहिँ यस्तो मजाको भएको छ हेर न।
कोलाखाममा चाहिँ टुरिज्म फर्स्ट आउनु चाहिँ 2006मा आएको र यही हो फर्स्ट बनिएको जुन चाहिँ रिसोर्ट है।
ए यो है।
हामी जानु आँटेको छौँ नेउरा भ्याली जङ्गल क्याम्प। त्यति हामी त्यतिखेर भर्खर भर्खर यो लाभा हाई स्कुल पढ्दै थियौँ न, त्यो बेला त्यो टुरिस्टहरू चाहिँ कस्तो देख्थ्यो भने हामीले टुरिस्ट भन्दाखेरि चाहिँ फरेनर्सहरू क्या, बाहिरको गोरे गोरे।
They are so gentle हुन्छ नि, नमस्ते गर्दै बोलिरहेको होइन, त्यस्तो खालको भेट्यो।
अब यो ट्रेल जानु छ। अन्त सुन्दाखेरि फर्स्ट कोलाखामको टुरिज्म चाहिँ यहाँबाट सुरु भएको छ होइन। अन्त यहाँबाट चाहिँ होमस्टेहरू पनि बनाएको छ अहिले। अन्त यो के भन्छ बर्ड वाचिङको लागि पनि एकदम दामी छ क्या। सो यो रुट चाहिँ हामी लाग्दैछ। फेरि स्नो माउन्टेन्स देख्नु थाल्यो होइन। अब घाम चाहिँ लाग्ने सम्भावना छ, रातो हुने कुरा यस्तो हुन्छ। दामी। यहाँ चाहिँ यस्तो छ है, आम्बो लभली। अब चाहिँ रातो हुँदैछ है, यस्तो देख्छ है ब्युटी, कञ्चनजङ्घाको ब्युटी, लभली। नमस्ते मेरो युट्युब फ्यामिलीहरू, म चाहिँ अहिले बहिनीको होमस्टेमा आएको छु। अन्त बहिनीले चाहिँ अब सबै भन्छ यो होमस्टे बारेमा, यो एरियाको बारेमा सबै भन्छ। बहिनी
हजुर, हाम्रो होमस्टेको नाम नेउरा भ्याली जङ्गल क्याम्प हो। हामीले 2006मा स्टार्ट गरेको थियौँ with just one cottage and अहिले हाम्रोमा 6वटा कटेजेसहरू छ। अनि सबै हामीले बर्ड्सको माथिपट्टि नाम राखेको छौँ, किनभने हामीले बेसिकली यो बर्ड्स रिलेटेड लाइक गरेर टुरिज्म गरेको छौँ। अनि not just birds, तर हामी अरू गेस्टहरूको लागि पनि साइट सिनहरू गरे पनि गर्नु सक्नुहुन्छ, तर मेनली बेसिकली चाहिँ हामीले बर्ड फोकस गरेर हामीले गरेको छौँ। हामीले स्टार्ट गरेको 2006, त्यति बेला कुनै पनि होमस्टे थिएन यहाँ पर, तर हामीले हेल्प टुरिज्म साथ कोलाबोरेट गरेर हामीले यो होमस्टे चलाइरहेको छौँ। अनि जति पनि गेस्टहरू आउनु जानुहरू सबैलाई हामीले होइन तल गाउँबाट लिएर हामीले सिकाएर गराएर अहिले हाम्रोमा 20+ होमस्टे छ। सो म चाहन्छु कि सबैजना एटलिस्ट 2 डेज स्पेयर गरेर आउनुहोस्, यहाँ घुम्नुहोस् है। जस्ट मेरो होमस्टे मात्रै होइन, अरूको होमस्टेमा गएर बस्दा पनि हुन्छ होइन, गर्नुहुन्छ, मजा लिनुहोस् यो उसको। यहाँबाट हाम्रो एकदम काञ्चनजङ्घा देख्छ क्लियरली, सो त्यो पनि मजा उठाउनुहोस् अनि आउनुहोस्, त्यही भन्न चाहन्छु।
म एउटा चाहन्छु कोलाखाममा चाहिँ के फेमस छ यहाँ मेन चाहिँ?
मेन कोलाखाम भन्दाखेरि त अब हाम्रो त फर्स्ट बर्डिङ भिलेज कालिम्पोङमा त भयो हो, तर फर्स्ट कोलाखाम भन्नाले चाहिँ फर्स्ट चाहिँ हाम्रो चाहिँ कार्डमम र जिन्जर, यो मेन हाम्रो सिजनल हो। हामीले टुरिज्म गर्नुभन्दा अगाडि पहिला यो थियो। अहिले त होमस्टेले गर्दा अनि माउन्टेन्सको लागि अहिले फेमस छ।
अन्त यो बर्डिङको लागि चाहिँ कुन चाहिँ बेस्ट सिजन?
बर्डिङको लागि तपाईँ आउनुपर्छ भने एन्ड अफ फेब्रुअरी या फर्स्ट विक अफ मार्चदेखि अप टु मे जुनसम्म आउँदा हुन्छ। त्यति बेला बर्डिङ सिजन, तब ब्रिड गर्ने टाइम हो, त्यति बेला एकदम तपाईँले राम्रो बर्ड्स देख्न सक्नुहुन्छ।
मैले के सुनेको छु भने त्यो बर्ड्सहरू छ नि, जब फ्लावर्स फ्रुट्सहरू त्यो टाइममा आउँछ है।
हजुर हजुर हजुर, त्यही हो। अप्रिल मे, यो मार्च अप्रिल मे त यो अहिले के भन्छ त्यही टाइमै हो, बर्डिङ टाइमै हो। सो त्यति बेला पनि ब्लुम हुन्छ फ्लावर्सहरू, योहरू त्यति बेला आयो भने एकदम तपाईँले राम्रो देख्न सक्नुहुन्छ।
हुन्छ, म तपाईँको कन्ट्याक्ट नम्बर लिइरहेको छु।
Thank you.
अन्त तपाईँको त्यो कार्ड पनि दिनु, म त्यो गरिदिन्छु।
हजुर एकदम, ए एकदम हजुर हुन्छ हुन्छ,
अन्त मेरो युट्युब फ्यामिली जो आयो भने चाहिँ डिस्काउन्ट छ।
हजुर एकदम
डिस्काउन्ट तपाईँको 100मा 100% डिस्काउन्ट।
अन्त मेरो युट्युब फ्यामिली जो आयो भने चाहिँ गेस्टलाई राम्रो।
हजुर, ए हजुर हुन्छ हुन्छ, एकदम हामी मजाले केटर गर्नेछौँ सबैलाई। हुन्छ, thank you.
So कटेजहरू चाहिँ यस्तो छ यहाँ होइन, यस्तो सजाएको छ, यस्तो ब्युटिफुल्ली बनाएको छ कटेजहरू। आम्मामा दामी। यहाँ चाहिँ डाइनिङ एरिया होइन। अन्त यहाँबाट चाहिँ तपाईँले कञ्चनजङ्घाको नजारा पनि देख्न सक्छ। हामी चाहिँ जङ्गलबाट जाँदैछ यो back to our camping place यस्तो छ। भर्खर खाना खाएर चाहिँ अब हामी रुममा आयो होइन। अन्त आजको दिन पनि मजाले बित्यो। बर्ड वाचिङको लागि पनि गयो, तर त्यति बर्ड वाचिङ चाहिँ हेर्नु पाएन किनभने यो सिजनै होइन। अब यो सिजन चाहिँ कहिले भने चाहिँ अप्रिल, मार्च अप्रिलमा हुने रहेछ हो। जब त्यो फ्रुट्सहरू फ्लावर्सहरू ब्लुम हुन्छ नि त्यति बेला हो। भए पनि हामीले अलिअलि बर्ड्सहरू देख्यो। अन्त आजको भ्लग पनि म यहाँ एन्ड गर्नु छु। सबजना बाई बाई भन्नु।
Bye bye.
bye Family, फेरि भेटौँला। झ्यामै माया छ हजुर सबैलाई। गुड नाइट, भोलि भेटौँला।
यति नै भन्दा आज मेरो भ्लग यहाँ एन्ड गर्छु। So see my next vlog.